यस क्षेत्रभित्र चाहिँ 64% जनसमुदाय चाहिँ अहिले पनि खानेपानीको पहुँचमा हुनुहुन्न। एवं प्रकारले चाहिँ यहाँ चाहिँ सफा, सुन्दर, सुरक्षित र दिगो विकासको माग गर्नुभएको छ। बाटोघाटो, पर्यटन क्षेत्रको विकास, स्पोर्ट सिटीको अवधारणा एवं प्रकारले चाहिँ यहाँ चाहिँ ढल, कोरिडोरका समस्याहरू, थुप्रै थुप्रै समस्याहरू आएका छन्। तर यी समस्याहरू हामीले गर्न नसक्ने, गर्न नमिल्ने छैन। राज्यले यसलाई भोलि चाहिँ सम्बोधन गर्न सक्ने र गर्न मिल्ने कुराहरू नै जनताले आफ्ना समस्याहरू उठाउनु भएको छ। म यस कुराहरूलाई सरकारको पहुँचसम्म पुर्याउँछु भन्ने प्रतिबद्धता जाहेर गरेको छु। सबभन्दा ठुलो यहाँ चाहिँ बाटो छ र त्यसपछि करिडोरको कुराहरू छ, मनोहरा र बागमतीको। यसै गरेर चाहिँ यहाँ चाहिँ खानेपानीको पनि निकै ठुलो चाहिँ समस्या यहाँ चाहिँ देखा परिराखेको छ। र थप यहाँ चाहिँ हामीसँग चाहिँ पर्यटनको एकदमै सम्भावना छ। वज्रयोगिनी मन्दिर, जो चाहिँ हिन्दू र बुद्धिस्टहरूको संयुक्त मन्दिरको रूपमा चिनिन्छ। यो त परापूर्वकालदेखि जसरी चाहिँ जनसमुदायले आफ्नो आस्थाको रूपमा यहाँ चाहिँ यसलाई लिनुभएको छ। यस्ता किसिमका पर्यटन क्षेत्र साली नदी छन् हामीसँग र यी चिजहरूलाई हेर्दाखेरि चाहिँ हामीले निकै सम्भावनाहरू पनि रहेको हामी देख्दछौँ। र स्पोर्ट्स सिटीको लागि चाहिँ हामीसँग थुप्रै चाहिँ सार्वजनिक जमिनहरू हामीसँग छ र हामी मनोहराको करिडोरको क्षेत्रलाई हामीले हेऱ्यौँ भने त्यो पनि धेरै राम्रो सम्भावना बोकेको छ। क्रिकेट रङ्गशाला त अलरेडी अहिले नै बनिराखेको छ र यो अन्तिम चरणमा छ। यस्तो एकदमै राम्रो सम्भावनाहरू यस क्षेत्रमा छन्।